नमस्कार, म विनोद ढुङ्गेल। निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकै मितिमा सम्पन्न गर्न राजनीतिक दलहरूसमक्ष प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, प्रदेश विधानसभाको खारेजीको एजेन्डा र एकैपटक हुने चुनावको गणित, यी तीन धागा एकै ठाउँमा जोडिँदा देखिने तस्बिर साधारण भने छैन। अर्थात् आउने चुनावको कुरा, स्थानीय चुनाव र प्रदेश सभाको चुनाव। संघीय संसदको तल्लो सदनमा करिब 2/3 सीट जितेर राष्ट्रिय स्वतन्त्र पार्टी हौसिएको र अरू दलहरू मुर्झाएको बेलामा हुने आगामी स्थानीय र प्रदेश तहका निर्वाचन राजनीतिका बाँकी माइलस्टोन हुन्, जसले खास गरी पुराना दललाई चुनौती नै चुनौती थप्नेछन्। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। निर्वाचन आयोगले मिति मिलाएको छ, तर संविधानले खडा गरेको संरचना र त्यसलाई भत्काउन लागेको दल एउटै मञ्चमा उभिन आइपुगेका छन्। निर्वाचन आयोगले एउटा सरल तर्क अगाडि सारेको छ कि 2084 वैशाख 30मा स्थानीय तहको र मङ्सिर 4मा प्रदेश सभाको पदावधि सकिन्छ। दुवैको निर्वाचन एकैपटक गर्यो भने करिब 4 अर्ब रुपियाँभन्दा बढी बचत हुन्छ, अर्थात् खर्च हुँदैन राज्यको कोषबाट। यो तर्क सुन्दा आकर्षक छ, समर्थन योग्य छ, तर यो प्रस्ताव कार्यान्वयन हुनका लागि संविधान र कानुनमा संशोधन पनि अपरिहार्य छ। कतिपय कानुनमा र संशोधन गर्नुपर्ने हुन्छ। संविधानसँग सम्बन्धित कुराहरू पनि छन्, खास गरी रास्वपाका एजेन्डासँग सम्बन्धित विषयमा। ती एजेन्डाका विषयमा पछि अर्को सन्दर्भमा छलफल गरौँला। आज भने म मितिसँग सम्बन्धित कुरा मात्रै गर्दैछु। निर्वाचन आयोगले यसैका लागि निर्वाचन सम्बन्धी कानुनको मस्यौदामाथि राजनीतिक दलहरूसँग औपचारिक छलफल नै सुरु गरिसकेको छ। यहाँनिर प्रश्न हो कि 4 अर्ब बचाउने संविधानको संरचनामा हात हाल्नु कतिको उचित छ र यो बचत वास्तवमै बचत हो कि यो बहानामा अर्थ केही पनि हुँदैछ हो? यो राजनीतिक प्रश्न हो। काठमाडौँ, भरतपुर, धरान जस्ता देशका ठुला सहरका जनता अहिले स्थानीय सरकारका प्रमुख बिना बसिरहेका छन्। कतिपय ओडामा पनि त्यस्तो स्थिति छ। बालेन्द्र शाह, रेणु दाहाल, हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिएर फागुनको प्रतिनिधि सभा चुनावमा उम्मेदवारी दिनुभयो। रेणु बाहेक उहाँहरू बाँकी दुईजनाले जित्नुभयो। यी रिक्त पदमा उपनिर्वाचन हुनेछ भन्ने आशा पाल्ने स्थानीयहरूलाई एउटा कठोर सत्य अहिले नै थाहा हुनुपर्छ कि कानुनले एक वर्षभन्दा कम पदावधि बाँकी भएको अवस्थामा उपनिर्वाचन नगरिने व्यवस्था गरेको छ। सरकार र निर्वाचन आयोग दुवैले उपनिर्वाचनको कुनै तयारी गरेका छैनन्। अर्थात् लाखौँ नागरिक अगाडि राखिएको एउटा प्रष्ट प्रश्न के छ भने जनप्रतिनिधिले स्वार्थका लागि पद छाडे, के त्यसको मूल्य जनताले तिर्नुपर्ने, अर्थात् जनप्रतिनिधि विहीन हुनुपर्ने? यो रिक्तता स्वाभाविक भने होइन, प्राकृतिक होइन, बरु यो त दल र तिनका नेताको स्वार्थका कारण सिर्जित रिक्तता हो, मानव निर्मित रिक्तता हो। यसले नेपालको लोकतन्त्रको एउटा कमजोर पाटो पनि उजागर गरेको छ। सम्भवतः यो निर्वाचन ऐनसँग सम्बन्धित विषय हो, यसलाई अर्को निर्वाचन ऐनमा पार्न पर्ने हुनसक्छ। तर पदावधि पुरा नगरी चुनाव लड्ने नेताहरूलाई रोक्ने संयन्त्र नेपालमा छैन। त्यस कारणले पनि ऐनमा, कानुनमा केही व्यवस्था गर्नुपर्ने हुनसक्छ। यस विषयमा मैले निर्वाचनकै बेलामा पनि एउटा भिडियोमा तपाईँहरूसँग कुरा गरिसकेको छु। तर कानुनी रोकटोक केही नभएपछि जे हुनु थियो भइहाल्यो। अहिले त्यो कुरा गर्नुको खासै अर्थ छैन, बरु आगामी कानुनी व्यवस्थाका बारेमा विचार गर्न सकिन्छ। अहिले त अब आउँदा दिनको कुरा गर्ने हो, किनभने अब हामी आउँदो चुनावको कुरा गर्दैछौँ। संघीय संसदको तल्लो सदनमा 2/3 नजिकको सिट जितेर रास्वपा अहिले नेपालको सबभन्दा शक्तिशाली राजनीतिक शक्तिका रूपमा देखा परेको छ। रास्वपाको नीति स्पष्ट छ, स्थानीय सरकार बलियो बनाउने, प्रदेश सरकारको पुनर्संरचना गर्ने वा प्रदेश सभा नै खारेज गर्ने। यो भावनात्मक नारा मात्र होइन, यो रास्वपाको बाचापत्रमा नै लेखिएको छ। बाचापत्रमा उल्लेख छ कि सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमतिका लागि संविधान संशोधन प्रस्तावबारे बहसपत्र तयार पारिनेछ। त्यस बहसपत्रमा गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप दुवै समेटिनेछ। गैरदलीय स्थानीय सरकार, यो वाक्यांश ध्यान दिएर विचार गर्नुपर्नेछ। गैरदलीय सरकार, दलीय आधारमा नभई स्वतन्त्र व्यक्तिहरूले स्थानीय सरकार चलाउने यो अवधारणा हो र यो अवधारणा संहिताको मूल ढाँचासँग बाझ्छ कि मिल्छ, यो संवैधानिक बहसको केन्द्रीय प्रश्न हुन सक्छ, किनभने हामी दलीय व्यवस्थामा छौँ। अब यी दुईटा धागालाई जोडी हेरौँ हामी, निर्वाचन आयोगको एकीकृत चुनाव प्रस्ताव र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश खारेजीको एजेन्डा। यदि स्थानीय र प्रदेश दुवै चुनाव एकैपटक भयो भने अघिल्लो पटक प्रदेश सभाको चुनाव नै नलडेको रास्वपाका लागि यो एउटा ऐतिहासिक अवसर हुनेछ, अर्थात् पहिलो अवसर हुनेछ त्यस्तो चुनावमा भाग लिएको। दुवैमा एकैसाथ वर्चस्व स्थापित गर्ने र त्यसपछि संविधान संशोधन गरेर प्रदेश संरचनाकै अस्तित्व समाप्त पारिदिने। आलोचकहरू भन्दैछन् 4 अर्ब बचाउने नाममा सुरु भएको यो प्रस्तावले एउटा दलको राजनीतिक स्वार्थलाई संस्थागत मान्यता दिन सक्छ। तर समर्थकहरू के भन्दैछन्, दोहोरो मताधिकार प्रयोग, खर्च कटौती र प्रशासनिक सुधार सबैका लागि लाभदायक हुन्छ। यो रास्वपाको मात्रै स्वार्थको कुरा होइन। तर यो बहसमा एउटा आधारभूत प्रश्न हराउन थालेको जस्तो देखिँदैछ कि संविधानले खडा गरेको तीन तहको संरचना के वास्तवमै विफल भइसकेको हो वा यसलाई विफल देखाउने प्रयास भइरहेको हो? यो प्रश्नमाथि धेरै विशद छलफल भइसकेको छैन, छलफल भर्खर सुरुवात भइरहेको छ। म यो छलफलको सुरुवातमै यहाँहरू समक्ष कुराकानी गर्दैछु। नेपालको संविधानले स्थानीय तह र प्रदेशको संरचना र पदाधिकारीको व्यवस्था भिन्न भिन्न तरिकाले गरेको छ। स्थानीय तहमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका छन्। प्रदेशमा प्रदेश सभा र प्रदेश सरकार छ। यी दुवैको चुनाव एकैपटक गर्न मतदान प्रक्रिया, मतपत्र, मतगणना, मत परिणाम घोषणा सबैमा फरक फरक व्यवस्था मिलाउनुपर्छ। यसका लागि कम्तीमा दुईवटा प्रमुख ऐनमा संशोधन अनिवार्य देखिन्छ। थप जटिलता के छ भने यो संशोधन प्रक्रियामा विपक्षी दलहरूको सहमति चाहिन्छ र ती दलहरू रास्वपाको प्रदेश खारेजीको एजेन्डामा अहिलेसम्म सहमत देखिएका छैनन्। यसमा जाने बित्तिकै त संविधान संशोधनको पनि कुरा आउँछ। त्यसैले यो जुन 4 अर्ब बचतवाला प्रस्ताव छ यसले संसदभित्र कति सहज बाटो तय गर्छ समयले देखाउनेछ त्यो चाहिँ। तर यहाँ केही जनताले सोध्नुपर्ने प्रश्न पनि छन्। नागरिकको तहबाट हेर्दा स्थानीय र प्रदेश तहको व्यवस्था महत्त्वपूर्ण छन्। त्यसैले यसबारेमा गम्भीर भएर विचार गर्नु जरुरी छ। वास्तवमै संविधान वा कानुनमा गरिने परिवर्तन जनताका लागि गरिन्छन् कि दल विशेषको स्वार्थपूर्तिका लागि गरिन्छन् भन्ने कुरामा सचेत भएर ध्यान दिनु जरुरी छ। त्यसका लागि केही गम्भीर प्रश्नहरूमा विचार गर्नु अनिवार्य छ। जस्तो पहिलो प्रश्न भनौँ, 4 अर्ब बचाउने तर्क कति वास्तविक छ? यदि चुनाव एकैपटक हुँदा प्रशासनिक जटिलता बढ्छ, मतदाता भ्रमित हुन्छन् र मतगणनामा ढिलाइ हुन आउँछ भने अथवा जनताको सही प्रतिनिधित्व हुँदैन भने त्यो कुराको लागत कसले लेखाजोखा गर्छ त? दोस्रो प्रश्न, रिक्त पदको जवाफदेहिताको कुरा। नेताहरूले पद छाडेर चुनाव लड्ने, जनता प्रतिनिधिविहीन हुने यो काम, यो प्रवृत्तिलाई रोक्ने कानुन नबनाउने हो भने यसको जिम्मेवारी कसको? तेस्रो प्रश्न, प्रदेश संरचना साँच्चै अनावश्यक हो त? प्रदेश सरकारले गरेका कामहरूको तथ्यगत मूल्याङ्कन नगरी यसलाई खारेज गर्ने एजेन्डा यो लोकतान्त्रिक मूल्यसँग मेल खान्छ कि खाँदैन? र चौथो प्रश्न, गैरदलीय स्थानीय सरकारको अवधारणा यो व्यवहारमा कस्तो हुन्छ? राजनीतिक दलको संलग्नता नभइकन जनप्रतिनिधित्व सम्भव छ कि छैन यो व्यवस्थामा? यो सुधार मानिन्छ कि त्यसो भयो भने यो प्रतिगमन मानिन्छ? र सङ्घीयतालाई मधेस आन्दोलनको सबैभन्दा ठुलो उपलब्धि मान्ने मधेस केन्द्रित दलहरू जो अहिले प्रतिनिधि सभामा त आइपुगेका छैनन्, तर यस्तो बेलामा संसदमा देखा पर्ने दृश्यले जमिनलाई, धरातलीय यथार्थलाई प्रतिनिधित्व गर्ला कि नगर्ला, धरातलीय यथार्थलाई, त्यहाँको भावनालाई प्रतिनिधित्व गर्ला कि नगर्ला, त्यसले कस्तो रूप लेला भन्ने अर्को प्रश्न पनि छँदैछ। संसदमा नहुनु नै राजनीतिमा नहुनु होइन, जनताको भावना त जमिनमा हुन्छ। र यी कुनै पनि प्रश्नमा व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म केही पनि कुराको पक्ष वा विपक्षमा उभिएको छैन, अझ भनौँ उभिसकेको छैन। मात्र यति हो कि दलहरूको होहल्लामा लागेर नागरिकका अधिकारहरू लुटिनु भने हुँदैन। सामाजिक सञ्जाल मार्फत निर्माण गरिने भाष्यका आधारमा मात्र बहकिने अवस्था रहनु हुँदैन। त्यसैले यस मामलामा नागरिकका तहमा प्रशस्त जानकारी पुग्नुपर्छ र नागरिकले पनि सचेततापूर्वक त्यो जानकारीमा ध्यान दिनुपर्छ र निर्णय प्रक्रियामा नागरिकको लोकतान्त्रिक हित र अधिकारलाई केन्द्रमा राख्नुपर्छ। यो मत भने स्ट्रङली मैले अहिले नै पनि भन्न सक्छु, किनभने यो आम नागरिकको मतको विषय हो। र यो आउँदो स्थानीय निर्वाचन कति विशाल छ भन्ने बुझ्न यसका केही सङ्ख्याहरू हेरौँ, किनभने लोकतन्त्रलाई रुटमा पुर्याउने नै स्थानीय तहले हो। सङ्ख्याले नै बताउँछ यो चुनावको महत्त्व र नागरिकसँग जोडिएको यसको नाता, किनभने दैनिक नाता स्थानीय तहसँग जोडिन्छ नागरिकको। स्थानीय तह 753 पालिका छन्, 35,000 भन्दा बढी पद नेपालमा छन्। जस्तो हेरौँ, 753वटा स्थानीय तहमध्ये 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका। यी 753 पालिका स्थानीय सरकार हुन्। यहाँ 6743वटा त वडा छन्। पदाधिकारीको हिसाब गर्ने हो भने 753जना मेयर वा पालिका अध्यक्ष, 753जना उपमेयर वा पालिकाका उपाध्यक्ष र 6743वटा वडा भएपछि त्यति नै अध्यक्ष र एउटा वडामा 4जना अरू सदस्य गर्दा 26,972वटा वडा छन्, त्यो पनि समावेशी हुन्छ। यी सबै जोड्दा स्थानीय तहमा मात्रै 35,221जना निर्वाचित प्रतिनिधिहरू, जनप्रतिनिधिहरू रहन्छन्। यो सङ्ख्या सानो हो, यो एउटा बृहत लोकतान्त्रिक संरचना हो जसले लोकतन्त्रलाई जरासम्म पुर्याउँछ, नागरिकको घरमा पुर्याउँछ। प्रदेश सभाको कुरा गर्नुहुन्छ भने प्रदेश सभामा 550 सिट छन्।
प्रदेश सभामा 7 प्रदेश मिलाएर हो यो 550 सिट भएको, 330 प्रत्यक्ष निर्वाचित हुने, 220 समानुपातिक रूपमा निर्वाचित भएर आउने। प्रदेशगत विभाजन हेर्दा बागमती प्रदेशमा सबैभन्दा ठुलो सङ्ख्या छ 110, त्यसपछि मधेस प्रदेशमा 107, कोशीमा 93, लुम्बिनीमा 87, सुदूरपश्चिममा 53, गण्डकीमा 60 र कर्णालीमा सबैभन्दा थोरै सिट छ 40 सिट हो। अब यो स्थानीय र प्रदेश दुइटैको जोड्दा के देखिन्छ भने स्थानीय तहका 35,221 पद र प्रदेशका 550 सिट एकैपटक निर्वाचन हुने भए मतदाताले एकै दिन अथवा दुई चरणमा गरिएला। अब त्यो निर्वाचन आयोगले जो कसरी व्यवस्थापन गर्ला, सरकारले कसरी सुरक्षा मिलाउला, यी दुई फरक तहका लागि मतपत्र छाप्नुपर्छ, त्यसमा छाप लगाउनुपर्छ जनताले। फरक उम्मेदवार, फरक दल, फरक मुद्दा। अब दलीय चुनाव कि निर्दलीय चुनाव त्यो त अर्को छँदैछ, रास्वपाको हिसाबले अर्कै त्यहाँ कुरा छ। अब मतदाताले त्यो बोझ बोक्न, बुझ्न र प्रशासनले व्यवस्थापन गर्न कति सजिलो होला, यो प्रश्नको जवाफ आयोगले पहिला नै त्यो प्रश्नको जवाफ दिनको लागि तयार भएर बस्नुपर्छ। रास्वपाको प्रस्ताव त झन् चाखलाग्दो छ। अघि पनि मैले भने कि उहाँका नेताहरू भन्दै हुनुहुन्छ प्रदेश सभाका 550 सदस्यको सट्टा 753 स्थानीय तहका प्रमुखहरूले नै प्रादेशिक कानुन निर्माण गर्ने व्यवस्था बनाउनुपर्छ। अर्थात् 550 जना छुट्टै प्रदेश सांसद हटाएर 753 पालिका प्रमुखलाई नै दोहोरो भूमिका दिनुपर्छ, एक किसिमले पदेन जस्तो गर्नुपर्छ भन्ने जस्तो कुरा छ। यो संरचनागत रूपमा कति व्यवहारिक छ र संविधानको धारासँग कतिको मेल खान्छ? मेल खाँदैन। यो संविधान संशोधन गर्नै पर्छ, यो बहसको केन्द्र बन्नै पर्छ, यसको अर्को विकल्प छैन। संविधान संशोधनको अहिले विषय उठिसकेको छ, सम्भवतः यो पनि संशोधनको प्याकेजभित्र पर्न सक्छ, तर यो त्यति सहज कुरा छैन। र 2084 सालमा जुन निर्वाचन हुँदैछ त्यो निर्वाचन नेपालको सङ्घीयताको परीक्षा मात्रै होइन, त्यो सङ्घीयतालाई कुन दिशा दिने भन्ने एउटा ठुलो निर्णय गर्ने मञ्च समेत हुनेछ। निर्वाचन आयोगको प्रस्ताव, रास्वपाको एजेन्डा, रिक्त पदको अव्यवस्था, यी तीनवटा घटनाक्रम एकअर्कासँग जोडिएका छन् अहिले नै। यसलाई छुट्टा छुट्टै हेर्दा अधुरो तस्बिर देखिन्छ र राजनीतिक दलहरूले यो बहसमा जनतालाई केन्द्रमा राख्नुपर्छ। अघि पनि मैले भने 4 अर्बको बचत हुन्छ भनेर मात्रै संविधानको संरचना बदल्ने वा लत्याउने र एउटा एजेन्डा एउटा दलको बहुमतले मात्रै पुग्ने कुरा पनि होइन, त्यसरी गरिनु पनि हुँदैन। संविधान सबैको साझा एउटा दस्तावेज हो। र अन्त्यमा एउटै कुरा के भने लोकतन्त्रमा जनता मतदाता मात्रै होइनन्, उनीहरू नीति निर्माणका साक्षी, परीक्षक पनि हुन् र सहभागी पनि हुन्। यो बहस उनीहरूसम्म पुग्नुपर्छ र पुर्याउनै पर्छ। त्यसमा दलहरू सक्रियतापूर्वक लाग्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।